म पनि यहाँबाट मेरो पेजबाट नि लाइभ गइसक्यो होइन। नमस्ते साथीहरू, सबैजनालाई नमस्ते। आज हामी नियमित क्लास, आजबाट मैले भनिसकेको छु हजुरहरूलाई हिजै, आजबाट हामी नियमित क्लासको दौरानमा छौँ र हामीले यो क्लास चाहिँ तपाईँहरूको इक्जाम नहुन्जेलसम्म, यो वर्ष २०८३ को इक्जाम नहुन्जेलसम्मको लागि चाहिँ सधैँ ७ देखि ८ हामीले 1 घन्टा क्लास आइक्यूको गर्नेछौँ। र अब आजबाट म तपाईँलाई रेगुलर क्लासमै म प्रवेश गराउँछु। र अब हामी हेरौँ यहाँनिर हामीलाई के छ भन्नु होला भने हामीले यसमा मेन्टल एबिलिटी टेस्ट, यसलाई चाहिँ हामी अर्थमेटिकल रिजनिङ टेस्ट पनि भन्छौँ। अरिथमेटिकल रिजनिङ टेस्ट। अब हामीले के कुरा बुझ्न पर्यो भने यो भित्र हामीले के के कुरा पढ्ने, कस्ता कुराहरूलाई चाहिँ हामी चाहिँ तपाईँको ख्याल गर्ने भन्ने कुरालाई ध्यान दिनु पर्यो। यसमा हामीले मेन गरेर यो भित्र हामीले पढ्ने भनेको है, यो अफिसरलाई 6वटा क्वेसन आउँछ, इन्टु 1 बराबर 6 मार्क्स। नासोको लागि चाहिँ एउटा वा दुईवटा क्वेसन आउँछ। र यसमा हामीले के के कुरा पढ्छौँ भने यो भित्र गएर हामीले सम रिलेटेड कुरा पढ्छौँ, सम रिलेटेड, अर्को पढ्छौँ age related, sum related, age related है, सम रिलेटेड हेर्नुहोस् त, अनि एज रिलेटेड, अनि गएर नम्बर रिलेटेड, अनि अर्को गएर तपाईँलाई चाहिँ यसमा अर्को गएर चाहिँ एरिया रिलेटेड, क्लक रिलेटेड है, एससिएफ र एलसिएम, यो रिलेटेड भयो। अर्को गएर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ गेम एन्ड स्पिड है, गेम एन्ड स्पिड। अर्को गएर चाहिँ हामीले यो गेम एन्ड स्पिड र अर्को फेरि तपाईँको डिस्टेन्स, स्पिड, अनि तपाईँको चाहिँ टाइम, अनि ह्यान्डसेक, अनि गएर वाल क्लाइम्बको कुरा भयो, हेड एन्ड लेगको कुरा भयो, हेड एन्ड लेगको कुरा भयो, एङ्गल रिलेटेड भयो, एङ्गल निकाल्ने कुरा भयो, अर्को चाहिँ गएर फ्याक्टराइजेसनको कुरा भयो, फ्याक्टर अथवा फ्याक्टराइजेसन कुराहरू भयो। यी कुराहरू चाहिँ हामी तपाईँको चाहिँ के गर्छौँ, यो टपिक्सभित्र पढ्छौँ है। यो टपिक्सभित्र हामीले पढ्ने कुराहरू चाहिँ यी हुन्। अब यो हरेक टपिक्सको म तपाईँलाई कुरा गर्दै गर्दै जान्छु। पहिलोमा हामीले तपाईँलाई एकदम सिम्पलबाट म सुरु गर्छु, एङ्गल रिलेटेड। जस्तो तपाईँलाई कहिले काहीँ क्वेसनले के गर्छ भने हामीले एकदम सामान्य सोध्छौँ तर हामीलाई थाहा हुँदैन। जस्तो यसमा एक्सको भ्यालु कति हो, अल साइड are equal भन्यो भने सबैलाई थाहा छ 60 हो। तर 60 त हो, तर कसरी निकाल्ने भन्ने कुरा त जान्नु पऱ्यो नि, बुझ्नुभयो नि? 60 त हो तर कसरी निकाल्ने भन्ने कुरा चाहिँ जान्नु पऱ्यो होइन। अब यसमा एङ्गल कति हो भन्यो भने एक्सको भ्यालु कति हो भने 90 त थाहा छ सबैलाई, 90 हो भनेर, तर कसरी निकाल्ने भन्ने कुरा थाहा हुनु पऱ्यो। पेन्टागनमा अब यहाँबाट मास्टर गएपछि थाहा हुँदैन, हेर्नुहोस् है, ए पेन्टागनमा अल साइड are equal, बुझ्नुभयो नि, अल साइड are equal then what is the value of x भन्यो भने कसरी निकाल्ने भन्नुभयो नि। अब हेक्सागन आयो, ए हेर्नु त हेक्सागन आयो, all side are equal, all side are equal, then what is the value of x, x को मान कति हो भन्यो भने कसरी निकाल्ने, यस्तो कुराहरू हामीले थाहा पाउनु पर्यो है। यसको लागि चाहिँ हाम्रो फर्मुला के हो भने n minus 1 n minus 2 by n into 180 degree हो। सबैको निकाल्ने फर्मुला यही हो, भन्नुभएको छ नि सबैको। अब हेर्नुहोस् त 60 हो भन्ने कुरालाई अब यहाँ n भनेको ठाउँमा के राख्ने, हाम्रो साइड राख्ने, तिनवटा छ, 3 माइनस 2 गर्ने बाई 3 गर्ने इन्टु 180 गर्ने, यो भनेको एकका तल 3 भयो इन्टु 180 भयो, यसले यसलाई 60 चोटि गयो, यसको मान 60 डिग्री रहेछ। अब यसलाई पनि त्यही राख्ने हो, n minus 2 by n into 180। हेर्नुहोस् है, n भनेको ठाउँमा कति राख्ने हामीले, चारवटा साइड छ, 4 राख्ने, 1 2 3 4, 4 माइनस 2 बाई 4 इन्टु 180। अब 2 को तल 4 इन्टु 180, यसले यसलाई काट्यो दुईचोटि, यसलाई काट्यो 90 चोटि। अब यो 90 भन्ने त थाहा छ, तर कसरी हो भन्ने कुरा त निकाल्न जान्नु पऱ्यो। हेर्नुहोस् है, होइन 90 हो भन्ने कुरा त थाहा छ हामीलाई, तर कसरी हो भनेर त निकाल्न जान्नु पऱ्यो नि हो। अब यहाँसम्म त थाहा हुन्छ, तर यतातिर गएपछि यो त सोध्दैन, यिनीहरू त सोध्ने होइन। सोध्यो भने तपाईँलाई यस्तो यस्तो होइन, 7वटा साइड भएको, 8वटा भएको, 9वटा भएको होइन, यस्ता यस्ता सोधिदिन्छ। अब यसमा पनि त्यही हो। अब तपाईँले एन भनेको ठाउँमा कति राख्ने, 5 राख्ने, 5 माइनस 2 अपन 5 इन्टु 180 गर्ने, यो 3 भयो, 3 को तल तपाईँको 5 भयो इन्टु 180 भयो। अब यसले यसलाई 3 चोटि गयो, 5 तिया 15, अब यो 6 चोटि गयो, 6 30 तिया 108 डिग्री भयो, यसको भ्यालु 108 डिग्री, यसको सबैको त्यही हो नि, अल साइड इक्वल हुन बित्तिकै। अब यसमा पनि त्यही गर्ने, एन भनेको ठाउँमा 6 माइनस 2 का तल 6 इन्टु 180 नै गर्ने हो, 4 को तल 6 इन्टु 180, यसले यसलाई काट्यो भने कतिचोटि काट्छ, 30, 30 चौको 120 भयो यसको एङ्गल। यसरी जुनसुकैको एङ्गल सोधे पनि हामीले यो तरिकाले निकाल्ने हो है। हामीले जसको एङ्गल सोधे पनि हामी यो तरिकाले तपाईँ के गर्छौँ, निकाल्छौँ। ल अब साथीहरू एङ्गल सम्बन्धी कुनै डाउट छ भने तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, एङ्गल यसरी निकाल्ने है त। अब हेरौँ त्यो पछाडि अब हामी चाहिँ केमा जान्छौँ भन्दाखेरिमा अब हामी फ्याक्टर निकाल्ने भन्नुभएको छ नि। फ्याक्टर कसरी निकाल्ने, फ्याक्टर भनेको जस्तो 10लाई कतिवटा सङ्ख्याले भाग जान्छ भनेको, how many factor of 10 भन्नुभएको छ नि, 10को फ्याक्टर कतिवटा छन् भनेर सोध्यो भने अब यसले भनेको के हो भने यो 10लाई को कुन सङ्ख्याले भाग जान्छ भने हो। अब तपाईँले यसलाई 1ले भाग जान्छ भन्नुभयो नि, यसलाई 2ले भाग जान्छ, यसलाई 5ले भाग जान्छ, यसलाई 10ले जान्छ, चारवटा फ्याक्टर छ, यतिसम्म त ठिकै छ। भोलि 200, 300, 400, 1000, 2400, 1800, 1820 सोध्यो भने कतिवटा फ्याक्टर छ भनेर कसरी निकाल्ने भन्नुभयो भने यो जान्नु पर्यो हामीले। अब यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने यहाँ ध्यान दिएर सुन्नुहोस् है, मलाई ध्यान दिएर सुन्नु होला। यसको एलसिएम लिने, ए 2ले 5 चोटि गयो भन्नुभयो नि। अब 2 एउटा छ, 5 पनि एउटा छ, यसलाई 1 बढाउने भन्नुभयो नि, यो 2 एउटा छ, यो पनि एउटा छ, यसलाई 1 बढाउने, यो पावरलाई चाहिँ यो 2लाई बढाउने होइन, यसलाई 1 बढाउने 2 हुन्छ, यसलाई नि 1 बढाउने 2 हुन्छ, 2 दुना 4वटा हुन्छ। यसरी गर्ने। जस्तो तपाईँलाई 16को फ्याक्टर कति हुन्छ भन्यो भने 16लाई 2ले भाग गर्ने 8 आयो, अब 2ले गरौँ 4 आयो, अझै 2ले गरौँ भन्नुभयो नि कति आयो, 2 आयो। यस्तो छ नि, हामीले तपाईँको 16लाई 2ले गर्यो, 2ले गर्यो, 2ले गर्यो भन्नुभयो नि, यो जतिवटा छ के गर्ने 1 बढाउँदै जाने क्या। अनि तपाईँको चाहिँ यहाँ एउटा दुईवटा तिनवटा चारवटा गर्नुभयो भने अब 2ले कतिचोटि जान्छ, एकचोटि जान्छ। हेर्नुहोस् तपाईँ 1 2 3 कति भयो, 4, 2 चाहिँ कतिवटा छ, चारवटा छ भन्नुभयो नि, 2 कतिवटा छ, चारवटा छ। अब 1 चाहिँ कतिवटा छ, एउटा छ। हामी एक एक बढाउने क्या भन्नुभएको छ नि, अनि मल्टिप्लाई गर्ने, यसलाई 1 बढाउने भन्नुभएको छ नि, 5 5 दुना 10वटा छ, यसरी गर्दै जाने। जस्तो 1ले जान्छ, 2ले जान्छ, 4ले जान्छ, 8ले जान्छ, यसरी गर्दै जाने क्या भन्नुभएको छ नि। जस्तो तपाईँलाई यहाँ हेर्नुहोस् त, मैले भने बुझ्नुभयो बुझ्नु भएन। जस्तो तपाईँलाई 24को फ्याक्टर कतिवटा छ भने तपाईँलाई थाहा छ नि, 1ले जान्छ, 2ले जान्छ, 3ले जान्छ, 4ले जान्छ, यसलाई 6ले पनि जान्छ, 8ले पनि जान्छ, 12ले पनि जान्छ, 24ले पनि जान्छ। कतिवटा फ्याक्टर रहेछ, 1 2 3 4 5 6 7 8वटा रहेछ। अब यसको एलसिएम लिने क्या, अब यतिसम्म पो गर्न सक्नुहुन्छ त।
अब भोलि 2400 आयो भने त तपाईँले निकाल्न सक्नुहुन्न नि त। त्यस कारणले यसलाई एलसिएम लिने। कति भयो? 12, 2ले कति भयो? 6, अब 2ले कति भयो? 3। यहाँ 2 कतिवटा छ हेर्नुहोस् त, 2 3वटा छ, यहाँ 3वटा छ है। अब यो चाहिँ 3 चाहिँ एउटा छ, यसलाई 1 बढाउने कति हुन्छ? 4, यसलाई 1 बढाउने कति हुन्छ? 2, 4 दुना 8। यसरी निकाल्ने के। अब यत्रो निकालेर बस्न सकिन्न नि त, 1 2 3 4 5 6 7 8 देख्नुभयो नि। यसरी फ्याक्टर निकाल्ने हरेक क्वेसनको। जस्तो 100को भन्यो भने अब 100लाई को कुनले भाग जान्छ भने हो, अब 2ले भाग गर्ने 50, 2ले भाग गर्ने 25, अब 2ले जाएन, कतिले गर्ने? 5ले 5चोटि। 2 कतिवटा भयो? 2 दुईटा, 5 कतिवटा भयो? दुईटा। यो बेसलाई छोडिदिने, यो पावरमा चाहिँ 1 थप्ने 3 हुन्छ, यो पावरमा 1 थप्ने 3 हुन्छ, 3 3 9वटा फ्याक्टर हुँदो रहेछ 100को भनेर यसरी निकाल्ने टेक्निकले। अब तपाईँले यसो गरेर बसिरहनु भयो भने त 100को कतिले जान्छ भनेर 1ले, अनि 2ले जान्छ, 4ले जान्छ, 5ले जान्छ, 100लाई 10ले भाग जान्छ, 20ले जान्छ, अनि 20 पछाडि तपाईँ कतिले जान्छ? 50ले जान्छ, अनि 100ले जान्छ। यसो गरेर तपाईँ गनिरहनु भयो भने त तपाईँको दिनभरि लाग्छ है। 1 2 3 4 5 6 7 8, एउटा अब यहाँ मैले कहाँ छोडेँ हेर्नुहोस् है, अर्कोले पनि जान्छ यहाँ, मैले यहाँ 25ले पनि जान्छ है। ल हेर्नुहोस् है, 9वटा, 1 2 3 4 5 6 7 8 9वटा। अब यो 9वटाले जान्छ भनेर बसिरहने होइन, त्यसैले ट्याक्क तपाईँले के गर्ने त, ठ्याक्क 100को एलसिएम लिने, 2ले 50चोटि, 2ले कति 25चोटि, अब 5ले जान्छ 5चोटि, 2 कतिवटा छ? दुईटा छ, यसमा 1 जोड दिइहाल्ने 3 बनाउने, 5 कतिवटा छ? दुईटा छ, 1 जोड दिइहाल्ने 3, 3 3 9। यसरी हरेक नम्बरको फ्याक्टर चाहिँ यसरी निकाल्ने है त।
सरलाई म थोरै डिस्टर्ब गरेँ। नमस्कार सम्पूर्णमा, जसले हाम्रो फेसबुक लाइभबाट हेरिराख्नु भएको छ। यो आइक्यू विशेष त हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा सोधिने आइक्यूको लागि भनेर चाहिँ यो विशेष कमान्डो कक्षा सञ्चालन गरेका हौँ। र अहिले भर्खरै फेरि नोटिस आएको छ लुम्बिनी प्रदेशको, जुन पहिलो विज्ञापन चाहिँ रोकिएको थियो, त्यो विज्ञापन चाहिँ यही महिनाको अन्तिममा हुने भनेर आएको छ। त्यो विज्ञापनलाई पनि लक्षित हुने गरी हामीले यो विशेष कक्षा सञ्चालन गरेका हौँ। यदि तपाईँहरू पनि आइक्यूमा अब्बल हुन चाहनुहुन्छ, आइक्यू नै तपाईँको कमजोरी हो, त्यसलाई चाहिँ कसरी माथि उकास्ने भन्ने दुविधामा हुनुहुन्छ भने हाम्रो आदरणीय मदन खड्का सरले त्यो दुविधालाई पूर्ण रूपमा मेटाई तपाईँलाई चाहिँ फर्स्ट पेपरमा इक्जाम आउनुभन्दा 10-15 दिन अगाडि पनि आइक्यू सर र हेर्दाखेरि पास हुने तरिकाले यो क्लास लग्नुहुनेछ। र यदि तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने हाम्रो नेम अनलाइन लोकसेवा तयारी कक्षालाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि तपाईँहरूलाई एउटा नम्बर नोट गराइदिन्छु, त्यो नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। 9801842704, यसमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई पेमेन्टको प्रोसेसको बारेमा बुझ्न मन लाग्यो भने 9801842704मा सम्पर्क गर्न सक्नुहुन्छ। र यसको शुल्क जम्मा 2000 छ। यो 2000मा तपाईँहरूलाई आइक्यू हामी एकदम पर्फेक्ट नहुन्जेलसम्म चाहिँ पढाउँछौँ है। यति चाहिँ हाम्रो कमिटमेन्ट भयो। यति जानकारी दिनको लागि म तपाईँहरूसम्म उपस्थित भएको हो। हस्, thank you all of you.
ल साथीहरू है, अब हामी क्लास कन्टिन्यूमै छौँ। सरले, आर्यन सरले तपाईँलाई भनिसक्नुभयो, आर्यन भट्ट सरले तपाईँहरूलाई यसको फीको बारेमा पनि भनिसक्नुभयो र क्लासको स्ट्रक्चरको बारेमा पनि भनिसक्नुभयो, हामी कसरी क्लास सञ्चालन गर्छौँ भन्ने कुरा पनि भनिसक्नुभयो र लुम्बिनी प्रदेशको भर्खरै तपाईँको रोकिएको इक्जामको पनि इक्जाम हुने कुरा पनि सरले गराउनु भइसकेको छ। र हामीले सङ्घ, प्रदेश र स्थानीय तह तिनवटालाई मध्यनजर गरेर र आउँदो विज्ञापन, हरेक विज्ञापनलाई तपाईँको प्रदेशको होस् या स्थानीय तह होस् या सङ्घको होस् या कुनै सङ्गठित संस्थाको होस् या तपाईँ असही इन्सपेक्टर जहाँसुकै पढ्नुहुन्छ, बिनी पढ्नुहुन्छ, जे पढ्नुहुन्छ, सबै लेभलमा आइक्यू एउटै हो, अथवा चाहिँ टाइम एन्ड वर्क सबैमा एउटै हो, प्रोफिट एन्ड लस सबैमा एउटै हो। ती कुरालाई मध्यनजर गर्दै हामी यो क्लास सञ्चालन गरिरहेको छौँ। अब मैले हजुरहरूलाई भने जस्तो तपाईँलाई भोलि 200को फ्याक्टर निकाल भन्यो भने 200को अब कसरी गर्ने भन्ने कुरामा हामी जाउँ है त। 200को निकाल भन्यो भने पहिला 2ले भाग गरौँ, कति भयो? 100। फेरि 2ले भाग गरौँ 50, फेरि 2ले भाग गरौँ 25, 5ले भाग गरौँ कति भयो? 5। अब हेर्नुहोस् त 2 कतिवटा छ? 2 तिनवटा छ, 2 तिनवटा छ, यसमा 1 जोडिहाल्ने, 4 बनाउने, पावरमा जोड्ने है, यसमा जोड्ने होइन। 2 तिनवटा छ, 3मा 1 जोडेर 4 बनाउने, 5 चाहिँ दुईवटा छ, 5 दुईवटा छ, यो 2मा 1 जोड्ने 3 हुन्छ, 4 3 12वटा, यसरी हाम्रो फ्याक्टर हुन्छ भनेर निकाल्ने, एक एक बढाइदिने क्या, बुझ्नुभयो नि, एक एक बढाइदिने। अब तपाईँलाई भोलि क्वेसनले तपाईँलाई यसरी सोध्यो ल, अब 2400को कतिवटा फ्याक्टर हुन्छ भन्यो भने 2400लाई 2ले भाग गर्ने 1200 भयो, 2ले भाग गर्ने 600 भयो, 2ले भाग गर्ने 300 भयो, 2ले भाग गर्ने 150 भयो, 2ले भाग गर्ने 75 भयो, बुझ्नुभयो नि। अब 75लाई अब 3ले गर्ने, 3ले कतिचोटि जान्छ 25 टाइम्स जान्छ। अब कतिले गर्ने, 3ले जाएन, 5ले जान्छ 5 टाइम्स, 5 दुईवटा छ, 5 दुईवटा, एक जोडिहाल्ने 3 बनाउने, बुझ्नुभयो नि। 3 कतिवटा छ, एउटा छ, एक जोडिहाल्ने 2 बनाउने। अब 1 2 3 4 5वटा 2 छ, एक जोड्ने 6 हुन्छ। अब 6 दुना 12, 12 तिया 36वटा हाम्रो चाहिँ नम्बरहरूले यसलाई 2400लाई भाग जान्छ। यसरी फ्याक्टर निकाल्ने। अब जुनसुकै आए पनि सकिन्छ कि सकिँदैन म्यासेज गर्नु त साथीहरू, ल सकिन्छ कि सकिँदैन म्यासेज गर्नु ल है त। अब हेरौँ, अब हामी यो पछाडि हेर्नुहोस् त फ्याक्टर आयो भने पनि यसरी निकाल्ने। अब हामी गेम एन्ड स्पिडमा जान्छौँ। गेम एन्ड स्पिड हेर्नुहोस् है, गेम एन्ड रेस भने पनि हुन्छ है। ल हेर्नुहोस् यहाँ, ल गेम एन्ड रेस। अब योबाट कसरी क्वेसन आउँछ, शाखा अधिकृत 2000 तपाईँको 80मा पनि सोधेको छ, भन्नुभएको छ नि। यसले विभिन्न ठाउँमा क्वेसन गर्न सक्छ। तपाईँलाई म पहिला सिम्पल कन्सेप्ट बताउँछु। 100 मिटरको दौडमा एले बीलाई 10 मिटरले जित्छ र सीलाई 28 मिटरले जित्छ, 28 मिटरले जित्छ भने सोही दौडमा बीले दौड पुरा गर्दा सीलाई कति मिटरले जित्ला, सीलाई कति मिटरले जित्ला, कति मिटरले जित्ला। ल यस्तो खाले क्वेसन आयो भने अब कसरी गर्ने है त। ल हेर्नुहोस् है, अब यसको टेक्निक हेर्नुहोस् है त। यो 100 मिटर हो, ए 100मा पुग्दा बी चाहिँ 90मा पुग्छ भनेको, सी चाहिँ 72मा पुग्छ। अब धेरै मान्छेले 8 मिटरले जित्छ भनेर आन्सर गरिहाल्छन्, यो गलत हुन्छ। 8 मिटरले जित्छ भन्यो भने गलत भयो। किन गलत भयो भने दौड 90को होइन। अब क्वेसनले भनेको चाहिँ के हो भने यो 100मा पुग्दा सोही दौडमा बीले दौड पुरा गर्दा भनेको छ नि, दौड त 100को हो नि त, 100 मिटरको दौडमा भनेको छ, बी 100मा पुग्दा सी कहाँ पुग्छ भनेको क्वेसनले। अब यसलाई क्रस मल्टिप्लाई गर्ने अथवा युनिटरी मेथडबाट गर्ने। जस्तो बीले 90 दौडिँदा सीले 72 दौडिन्छ, बीले 1 दौडिँदा सीले 72को तल 90 दौडिन्छ, बीले 100 दौडिँदा सीले 72को तल 90 इन्टु अनि 100, यसरी गर्ने, बुझ्नुभयो नि, यसरी गर्ने। अब त्यो भनेकै यही हो, क्रस मल्टिप्लाई हो। हेर्नुहोस् है, 72 इन्टु 100 आखिर यही त रहेछ है, देख्नुभयो नि, क्रस मल्टिप्लाई अपन 90 बराबर एक्स। अब जिरोले जिरो काटिहाल्यो, यसले 8चोटि काट्यो, 8 दशम 80 भयो। यो 80मा पुग्दा यो 100मा पुग्छ भनेपछि कतिले जित्यो भन्दा हेर्नु त यहाँ 20ले जित्यो है, ए 20ले जित्यो, 20 मिटरले जित्यो भनेर यसरी हामीले गर्नु पर्यो। यहाँ चाहिँ 18ले है, 8 होइन 18ले, त्यहाँ 8 भएछ, 18ले जित्छ माथि भने होइन, यो 18 गर्नुभयो भने चाहिँ गलत हुन्छ, 18 गर्नु भने चाहिँ गलत हुन्छ। आन्सर चाहिँ कति रहेछ, 20ले रहेछ जित्ने। मैले भनेको कुरा बुझ्नुभयो बुझ्नु भएन? यहाँ हेर्नु, यो 100 मिटरको दौड बुझ्नुभयो नि, यो 100मा पुग्दा बी कतिमा पुग्छ, 90मा, सी कतिमा पुग्छ, 72मा। तपाईँले योबाट यो घटाएर 18 गर्नुभयो भने गलत हुन्छ। क्वेसनले भनेको चाहिँ यो 100मा पुग्दा यो कहाँ पुग्छ भनेको क्रस मल्टिप्लाई गर्ने, 72 इन्टु 100लाई 90ले भाग गर्ने बराबर एक्स। 0ले 0 काट्यो, यसले 8चोटि काट्यो, 8 दशम 80 भयो। यो 80 हुँदा यो चाहिँ 100 कतिले जित्यो? 20 मिटरले जित्यो। यसरी गर्नु पर्यो है त। केही डाउट छ साथीहरू? केही डाउट छ? मेसेज गर्नु, तपाईँको मेसेज पनि हेर्छु म। ल गर्नुहोस्, कसैलाई डाउट छ? ल अब हेरौँ है त, म यस्तै क्वेसन दिएँ तपाईँलाई, फेरि अर्को क्वेसन दिएँ। 100 मिटरको दौडमा एले बीलाई 20 मिटरले जित्छ। सोही दौड पुरा गर्दा सीलाई 40 मिटरले जित्छ। सीलाई 40 मिटरले जित्छ भने उक्त दौड पुरा गर्दा बीले सीलाई कति मिटरले जित्ला? कति मिटरले जित्ला? ल कति मिटरले जित्ला? ल त गर्नुहोस्, के गर्नुहुन्छ कमेन्ट गर्नुहोस्। ल ल गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। ल ल अब हेर्नुहोस्, ए यो 100 मिटरमा पुग्दा, ए 100 मिटरमा पुग्दा बी कहाँ पुग्छ भन्दाखेरिमा 80मा पुग्छ। सी कहाँ पुग्छ? 40ले जित्छ भनेपछि 60मा पुग्छ। अब यो 100मा पुग्दा यो कहाँ पुग्छ भनेको क्रस मल्टिप्लाई गर्ने, 60 इन्टु कति भयो 100 अपन कति 80 इक्वल्स टु एक्स। अब 0ले 0 काटिहाल्यो, 2ले काटौँ 5चोटि, 2ले काटौँ 4चोटि, फेरि 4ले काटौँ यसलाई 15, 15 पञ्चे 75, यो 75मा पुग्दा यो 100मा पुग्छ भनेपछि 25 मिटरले जित्छ भनेर यसरी गर्नु पर्यो है। 25 मिटरले जित्छ, क्रस मल्टिप्लाई गर्ने। यो तरिकाले हामीले क्वेसन हल गर्नुपर्छ है त साथीहरू। अब साथीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने हामी लोकसेवा तयारी गर्ने साथीहरूले सजिला लेभलको मात्र क्वेसन गर्नुभयो, तपाईँले क्वेसन बुझ्नुभयो, मैले पढाएँ तपाईँले जान्नुभयो, तर त्यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ कि छैन भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। त्यसैले यस्तो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन। अब क्वेसन अलिकति भित्र छिरेर आउँछ, कसरी आउँछ हेर्नुहोस् है त। अब त्यो भएर हामी विद्यार्थीहरूमा एउटा कमजोरी के छ भने तपाईँले बुझ्नुभयो या बुझ्नु भएन भन्दा पनि मैले तपाईँलाई इक्जाममा आउने पोइन्ट अफ भ्यूले क्वेसन गाइडलाइन्स गर्न सकेँ कि सकिनँ, त्यो कुराले ठुलो रोल प्ले गर्छ। मैले यहाँ क्वेसन पढाएँ, तपाईँले बुझ्नुभयो, वाउ क्या मजाले बुझेँ मैले, सरले खतरा पढाउनु भयो भन्ने तपाईँलाई लाग्छ, तर तपाईँलाई मैले लोकसेवाको प्याटर्न अनुसारको क्वेसन गाइडलाइन्स गरेँ कि गरिनँ त्यसले चाहिँ पास गर्नलाई तपाईँ बुझेर मात्र पास भइँदैन। त्यो भएर तपाईँलाई मैले यो बेसिक कुरा कन्सेप्टको कुरा गरेँ। अब क्वेसन कस्तो क्वेसन सोध्न सक्छ, कसरी क्वेसनभित्र छिर्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। तपाईँ यति जानेर वा म त बुझिहालेँ नि भनेर तपाईँले जानेर लोकसेवा पास भइँदैन। लोकसेवाले सोध्ने जस्तो क्वेसन तबसम्म तपाईँले जान्नुहुन्न, तबसम्म तपाईँ पास हुनुहुन्न। यो कुरा चाहिँ तपाईँले बुझ्नै पर्छ है। धेरै मान्छेले जानेका हुन्छन् आइक्यू, तर पनि किन 7% मात्र फर्स्ट पेपरमा पास हुन्छन् भन्दा ऊ डिप लेभलमा पढेको छैन, सरस्वती पढेको छ भन्नुभएको छ नि, उसलाई आइक्यू आउँछ तर ऊ पास हुँदैन, बुझ्नुभएको छ नि। किन भन्दा उसले इक्जाम पोइन्ट अफ भ्यूले तपाईँको चाहिँ क्वेसन तयारी गरेकै छैन, त्यो भएर फेल हुन्छ। त्यो भएर अब क्वेसन कसरी आउँछ त, यहाँ हेर्नुहोस्, यहाँ जान्न त सबैले जान्दछन्, त्यति मैले पढाएको कुरा सबैले जान्दछन्, बुझ्नुभयो नि, तपाईँले पनि जान्नुभयो, तर क्वेसन त्यस्तो आउँदैन साथी हो। क्वेसन यस्तो आउँछ, क्वेसन उही हो तर झुक्किन्छ। हेर्नुहोस् है, 100 मिटरको दौडमा एले बीलाई 25 मिटरले जित्छ।
जित्छ। सोही दौड, क्वेसन राम्रोसँग पढ्नु है, सोही दौड पुरा गर्दा, सोही दौड पुरा गर्दा बीले सीलाई 4 मिटरले जित्छ, 4 मिटरले जित्छ, 4 मिटरले जित्छ भने, 4 मिटरले जित्छ भने उक्त दौड पुरा गर्दा, उक्त दौड पुरा गर्दा, उक्त दौड पुरा गर्दा एले सीलाई कति मिटरले जित्ला? कति मिटरले जित्ला? ल जित्ला, कति मिटरले जित्ला? ल ल निकाल्नुहोस्, ल निकाल्नुहोस्, ल निकाल्नुहोस्। कसरी निकाल्नुहुन्छ? ल तपाईँको दिमाग लगाउनुहोस्, एकछिन सोच्नुहोस्, क्वेसन राम्रोसँग पढ्नुहोस्। धेरै मान्छेहरूले बिगार्छन् क्वेसन। ल ल निकाल्नुहोस्, ल गर्नुहोस्, ल निकाल्नुहोस्, ल गर्नुहोस्, ल ल ल हेर्नुहोस्। अब यहाँ तपाईँहरूले गर्ने मिस्टेकै हो, एले 100 दौडिँदा बीले 75 दौडिन्छ, सीले कति दौडिन्छ थाहा छैन। तपाईँले 71 राखिदिनु भयो भने गलत हुन्छ। धेरै जस्तो मान्छेले यहाँ 71 राखिदिइहाल्छन्। सोही दौड पुरा गर्दा भनेको बी 100मा हुँदा सी चाहिँ 96मा हुन्छ भने क्वेसनले बी 100मा हुँदा सी 96मा हुन्छ। त्यसो भए सोही दौड पुरा गर्दा एले सीलाई कतिले जित्छ भनेपछि यहाँ चाहिँ एक्स गर्ने हो। तपाईँले यहाँ 71 राखेर अनि यहाँ 100 यहाँ एक्स गर्नुभयो भने डुब्छ, यसो गर्ने होइन। अब क्रस मल्टिप्लाई गरौँ, 75 इन्टु 96 अपन 100। 25ले काट्छ 3 चोटि, 25ले काट्छ 4 चोटि, यसले यसलाई भाग जान्छ कतिचोटि जान्छ 24 चोटि, 24 त्यहाँ 72 आयो, 72 आयो। अब सीको भ्यालु 72 रहेछ। त्यसो भए सी 72मा पुग्दा ए 100मा पुग्छ भनेपछि कति मिटरले जित्यो ल भन्नुहोस् त? 28 मिटरले जित्यो। आन्सर 28 गर्ने। यसरी गर्नुपर्छ, नत्र क्वेसन डुबाउँछ। क्वेसन चाहिँ यसरी आउँछ तपाईँलाई, बुझ्नुभयो नि? क्वेसन चाहिँ यसरी आउँछ तपाईँलाई। क्वेसन आउँदा मैले भने अझै बुझ्नु भएन होला, ध्यान दिएर हेर्नु। किनभने क्वेसनले ए 100 मिटरमा हुँदा बीलाई 25ले जित्छ भनेपछि 75मा, अब सीलाई कतिले जित्छ थाहा छैन, यसको निकाल्नु पर्ने छ। यहाँ 71 राख्ने होइन भनेको छु। सोही दौड पुरा गर्दा बीले चाहिँ सीलाई 4 मिटरले जित्छ भनेपछि यो 96मा हुन्छ। क्रस मल्टिप्लाई गर्ने, 75 75 इन्टु 96 बाई के गर्ने 100 गर्ने, 25 तिया 25 चौको, यसलाई काट्यो 24, 24 तिया 72 भयो। यो 72मा हुँदा यो 100मा हुन्छ भनेपछि 28 मिटरले जित्छ। यसरी गर्ने हो, भन्नुभयो नि, यो तरिकाले यसरी गर्ने हो। ल कसैलाई डाउट छ त? ल अब अर्को क्वेसन। अब हेर्नुहोस् है, 200 मिटरको, सधैँ 100को आउँछ भन्नु छैन नि त, 200 मिटरको दौडमा एले बीलाई 18 मिटरले र सीलाई 31 मिटरले जित्छ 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 भने जित्छ जित्छ भने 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 350 मिटरको दौडमा अब बीले सीलाई कति मिटर जित्ला? सीलाई कति मिटरले कति मिटरले जित्ला? ल ल, अब अहिलेको जस्तो सेम आएन, मिटर डिफ्रेन्ट आयो, माथि 200 थियो, तल 350 आयो। अब के गर्ने? ल गर्नुहोस्, ल त हेरौँ। अब नआत्तिकन गर्नुहोस् त, के गर्ने हेरौँ। तपाईँ नआत्तिकन गर्नुहोस्। ल बिस्तारै नहत्तारिकन नआत्तिकन गर्नुहोस् त। ल के गर्नुहुन्छ? ट्याक्क नआत्तिकन बिस्तारै नहत्तारिकन गर्नुहोस्। ल ल गर्नुहोस् साथीहरू। ल ट्याक्क निकाल्नुहोस् त, कसरी निकाल्नुहुन्छ, के निकाल्नुहुन्छ हेरौँ। ल ल ल निकाल्नुहोस्, ल निकाल्नुहोस्। ल अब मलाई हेरौँ, यो 200मा छ, ए 200मा हुँदा बी चाहिँ कहाँ हुन्छ भन्दाखेरि बी चाहिँ 18ले कमी भनेपछि 182मा हुन्छ। सी चाहिँ 169मा हुन्छ, किनभने 31ले कमी हो। त्यसो भए यो 350मा हुँदा यो कहाँ हुन्छ भनेको हो, क्रस मल्टिप्लाई गर्ने यसरी। अब 169 इन्टु 350 अपन 182 बराबर एक्स भयो। अब हल गर्ने हो। 13ले काट्यो 13चोटि, 13को स्क्वायर हो, 13ले काट्यो 14चोटि, 7ले काट्यो 2चोटि, 7ले काट्यो 5चोटि, 2ले काट्यो 25चोटि, 13 इन्टु 25 अथवा 13 इन्टु 25 भनेको 325 हो। अब यो 325मा हुँदा यो 350मा हुन्छ भनेपछि कति मिटरले जित्यो? कति मिटरले जित्यो साथीहरू? 25 मिटरले जित्यो। यसरी गर्नु पर्यो। क्वेसन यस्ता टाइपको क्वेसनहरू आउँछ, बुझ्नुभयो नि? क्वेसन यस्तो टाइपले आइदिन्छ। सार्नुहोस् त, बुझ्नु भएको छैन भने मैले बुझिनँ भनेर मेसेज गर्दा नि हुन्छ। तपाईँले बुझ्नु भएको छैन भने मैले बुझिनँ भनेर मेसेज गर्दा नि हुन्छ। तपाईँको मेसेज हेरिरहेको छु मैले है, तपाईँले बुझ्नु भएन भने मेसेज गर्दा पनि हुन्छ। ल अब मलाई हेरौँ, मैले के भने, यो यहाँ हेर्नुहोस् है, यो ए बी सी यो 200मा हुँदा यो कतिमा हुन्छ? 182। यो कतिमा हुन्छ? 169। यो 350मा हुँदा यो कतिमा हुन्छ? एक्समा। क्रस मल्टिप्लाई गर्ने 169 इन्टु 350 अपन 182। 13ले काट्यो 13चोटि, 13ले काट्यो 14चोटि, 7ले काट्यो 7ले काट्यो 2चोटि, 7ले काट्यो 50चोटि, 2ले 50लाई 25चोटि, यो दुईटा मल्टिप्लाई गर्दा 325 हुन्छ। 350 र 325को फरक कति आयो? 25 मिटर आयो। यसरी गर्नु पर्यो तपाईँले, नआत्तिकन है, नआत्तिकन नहत्तारिकन यस्तै बिस्तारै गर्दै जानु पर्यो अनि कुरा बुझिँदै गइहालिन्छ। बिस्तारै गर्ने हो, गर्न नि सकिन्छ है। ल नभए म छँदैछु, तपाईँलाई बिस्तारै सिकाउँछु, पहिला बेसिक कन्सेप्ट सिकाउँछु हरेक कुराको, अनि पास्ट इयरमा आएको क्वेसन सिकाउँछु, अनि त्यो पछाडि कस्तो क्वेसन आउन सक्छ सिकाउँछु। हरेक कुरामा हामी यसरी जान्छौँ है। अब हेर्नुहोस्, अफिसर 2080मा के सोधेको थियो? 2080 शाखा अधिकृतमा के सोधेको थियो? शाखा अधिकृतमा है। ल अब मलाई हेरौँ, अब मलाई ध्यान दिएर हेरौँ है। अब हेर्नुहोस् है, 500 मिटरको दौडमा है ए बी भन्दा 35 मिटर अगाडिबाट दौडिन्छ, अगाडिबाट दौडिन्छ। फेरि पनि 45 मिटरले बीसँग हार्छ। फेरि पनि 45 मिटरले बीसँग के हार्छ? हार्छ है। फेरि पनि 45 मिटरले बीसँग हार्छ। त्यसो भए ध्यान दिएर सुन्नुहोस् है, त्यसो भए ए र बी को दौडको, ए र बी को दौडको अनुपात कति कति होला? कति कति होला? ल, ए र बी को दौडको अनुपात कति कति होला? ल ल त निकाल्नुहोस्, के निकाल्नुहुन्छ? ल निकाल्नुहोस्, ल निकाल्नुहोस्, ल निकाल्नुहोस्, ल निकाल्नुहोस्। के निकाल्नुहुन्छ? बिस्तारै निकाल्नुहोस्, नआत्तिकन नहतारिकन निकाल्नुहोस्। ल यही हो अफिसर 2080 मा सोधेको क्वेसन। ल ल निकाल्नुहोस्, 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 निकाल्नुहोस् साथीहरू, निकाल्नुहोस्, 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 मजाले निकाल्दै जानुहोस्, निकाल्दै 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 जानुहोस् है, निकाल्दै जानुहोस्। ल निकाल्दै जानु। ल हेर्नुहोस्, अब यसो भनेको यो 500 मिटर छ यहाँदेखि यहाँसम्म, ए चाहिँ 35 मिटर अगाडिबाट दौडिन्छ भनेको बी त यहाँै दौडिन्छ भने हो। भनेपछि बी यहाँ पुग्दा फेरिमा फेरि पनि बीसँग 45ले हार्छ भनेको यहाँ 45 मिटरले फेरि हार्छ, जम्मा 45ले हार्छ भनेको होइन क्वेसनले, फेरि पनि 45 मिटरले बीसँग हार्छ भनेपछि बीले यहाँबाट यहाँ पुग्दा बीले 500 दौडिँदा एले चाहिँ यो 35 यो 45 गरेर 80 मिटर कम दौडिन्छ। 80 मिटर कम दौडिन्छ भनेको 420 दौडिन्छ, 420 मिटर दौडिन्छ यसले, भन्नुभयो नि। अब 0ले 0 काटिहाल्यो, 2ले काटौँ 25, 2ले काटौँ 21। अब हाम्रो ए र बीको दौडको अनुपात भनेको छ यो 21, यो चाहिँ 25, 21:25 चाहिँ हाम्रो एन्सर हो। यसरी हामीले गर्नु पर्यो, भन्नुभयो नि। साथीहरू क्लियर हुनुहुन्छ? ल मेसेज गर्नु, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? मेसेज गर्नु। ल फेरि पनि हेर्नु, यो यहाँबाट यहाँसम्म 500 छ, यहाँबाट यहाँसम्म 500 मिटर छ। ए चाहिँ 35 मिटर अगाडिबाट दौडिन्छ, यसको मतलब बी यहाँबाट दौडिन्छ। ए यहाँ पुग्दा, सरी बी यहाँ पुग्दा 500मै पुग्दा एले फेरि पनि 45ले हार्छ भनेपछि 45 र 35 जोड्यो भने 80 भयो। 500बाट 80 घटायो भने 420 मात्रै दौड्यो एले, एले चाहिँ 420 मात्र दौड्यो। 0 0 काटियो, 2ले काट्दा 21, 2ले काट्दा चाहिँ कति भयो? 25 भयो। यसरी क्वेसन सोधेको थियो। यो तरिकाले यसरी हामीलाई के गरेको थियो? क्वेसन सोधेको थियो लोकसेवा आयोगले शाखा अधिकृत 2080मा है त। अब हेरौँ है त, युपिएससी 2024मा के क्वेसन सोधेको थियो भने यहाँ हेर्नुहोस् है, 500 मिटरको दौडमा ए बी भन्दा 140 मिटर अगाडिबाट दौडिन्छ, अगाडिबाट दौडिन्छ। ए र बीको दौडको अनुपात ए र बीको दौडको अनुपात 3:4 छ भने बीले एलाई कति मिटरले जित्ला छ भने बीले एलाई कति मिटरले जित्ला? ल जित्ला। ल ल हेर्नुहोस्, भने बीले एलाई कति मिटरले जित्ला? ल कसरी गर्ने? ल भन्नुहोस् त, यस्तो क्वेसन आयो भने हामी कसरी गर्ने? साथीहरू, यो मैले तपाईँहरूलाई फेरि पनि जानकारी गराएँ, मैले अहिले पनि भनेको छु, लोकसेवा आयोगले तपाईँको यसरी क्वेसन गर्छ। हामी जुन लेभलमा क्वेसन गर्छ लोकसेवाले, त्यसको भित्री जडसम्म पुगेन भने, सर्फेसमा मात्रै पढियो भने लोकसेवा पास भइँदैन। त्यसकारणले तपाईँ यो क्लासको मेन उद्देश्य भनेकै तपाईँलाई आइक्यू सम्बन्धी कुनै पनि समस्या नरहोस् भनेर हो, भन्नुभएको छ नि। त्यसैले हामी यो आज एक दिन मात्र क्लास गर्ने होइन, हामी 20 दिन मात्र क्लास गर्ने होइन, यो परीक्षा नहुन्जेलसम्म कन्टिन्यू रूपमा क्लास गरिरहने हो है। तपाईँले एउटै फीले मात्र 2000ले तपाईँ यो वर्षभरि पढ्न पाउनुहुन्छ आइक्यू। र आइक्यूमा तपाईँले जुनसुकै लेभलको नासु, खरदार, अफिसर भन्नुभएको छ नि, शिक्षक सेवा आयोग होस् या असही इन्सपेक्टरको इक्जाम दिनुहुन्छ, जुनसुकै लेभलको साथीहरूले पनि बिनी दिनुहुन्छ, जुनसुकै लेभलको साथीहरूलाई पनि कभर गर्ने गरेर मजाले बिस्तारै हरेक टपिक्समा तपाईँको एकदमै डिप लेभलसम्म भित्रसम्म छिरेर इक्जाममा कस्ता क्वेसन सोधे, कस्ता क्वेसन सोध्न सक्छन्, यसका बेसिक कन्सेप्ट के हो भन्ने हिसाबमा अगाडि गइसकेपछि क्वेसन कहाँ जान्छ र बुझ्नुभयो नि, कहीँ जाँदैन क्वेसन। तपाईँलाई यत्रो 16-17 वर्षको मेरो अनुभवलाई म भरपुर रूपमा तपाईँहरूलाई सेयर गर्नेछु। त्यो भएपछि तपाईँहरूले इजिली पास गर्न सकिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन होइन तपाईँसँग। त्यो भएर तपाईँ मात्र राम्रो तयारी गरेर हुन्न, तपाईँलाई गाइडलाइन्स गर्ने टिचरमा पनि राम्रो नलेज हुनु पर्यो, राम्रो अनुभव हुनु पर्यो, बुझ्नुभएको छ नि। पास्ट इयरका क्वेसनहरू कस्ता आए हेर्नु पर्यो, एमबिबिएसमा कस्ता क्वेसन आयो भन्नुभएको छ नि। मैले एमबिबिएस पनि पढाउँछु र पो मलाई एमबिबिएसमा कस्ता क्वेसन आयो थाहा हुन्छ, तर एमबिबिएस नपढाउने मान्छेलाई कस्तो क्वेसन आयो पनि थाहा हुँदैन, भन्नुभयो नि। त्यो भएर असही इन्सपेक्टरमा कस्ता आए, सङ्घ प्रदेश स्थानीय तहमा कस्ता क्वेसन आए, युपिएससीमा कस्ता क्वेसन आयो, अब हामीलाई कस्तो क्वेसन सोध्न सक्छ, हाम्रो हरेक इक्जामहरू हेर्नुहुन्छ भने ठ्याक्कै युपिएससीको कपी गर्दैछ क्या। त्यो भएर हामी त्यो लेभलसम्म पनि तयारी चाहिँ गर्नु पर्यो। अब हेर्नुहोस् यहाँ 500 मिटरको दौड छ, यो 500 मिटर हो। ए चाहिँ 140 मिटर अगाडिबाट दौडिन्छ, ए बी चाहिँ यहीँबाट दौडिन्छ। तर एले 3 दौडिँदा बीले 4 दौडिन्छ, अथवा एले 30 मिटर दौडिँदा बीले 40 मिटर दौडिन्छ, रेसियो यस्तो छ। त्यसो भए बीले यसलाई कतिले जित्छ भन्छ। अब हेर्नुहोस् है, अब एले त दौडिने त 500बाट 140 घटाउँदा त 360मा त दौडिने हो। अब सिम्पल ए को रेसियो दौडको 3 हो, 3 हुनेले 360 दौडिँदा अब यसले त यति यहाँ 140बाट दौडिने भनेपछि त अब ऊ त जम्मा 360 दौडिने हो। एले ए 3 स्पिड हुनेले 360 दौडिँदा अब एक स्पिड हुनेले कति दौडिन्छ भन्दा 360 को तल 3 भयो। अब बीको त 4 स्पिड छ, कति दौडिन्छ भनेको नभए ऐ गरेको जस्तो गरेर तपाईँले यसरी गर्दा पनि हुन्छ। अब यहीँ काट्नुभयो भने 12 चोटि काट्यो 120 भयो, 120 इन्टु 4 भनेको 480 भयो। बी 500मा पुग्दा ए चाहिँ 480मा मात्र पुग्ने रहेछ भनेपछि 20 मिटरले जित्ने रहेछ, बुझ्नुभयो नि, 20 मिटरले जित्ने रहेछ। यसरी यो तरिकाले तपाईँ तयारी गर्नु पर्यो। मलाई फेरि हेर्नु होला साथीहरूले, मलाई फेरि हेर्नु होला, यो 500मा छ, जम्मा दौडको डिस्टेन्स 500, ए 140 मिटर अगाडिबाट दौडिन्छ भनेको अब यसले यहाँ पुग्नलाई जम्मा 360मा त दौडिने हो, किनभने यहाँ 500मा 140 प्लस 360 जोड्यो भने 500 हुन्छ। बी चाहिँ यहीँबाट दौडिने हो। अब सुन्नुहोस् है, 303 स्पिड हुनेले 360 दौडिँदा बीले 4 स्पिड हुनेले कति दौडिन्छ, क्रस मल्टिप्लाई गरे हुन्छ। बुझ्नुभयो नि, रेसियो हो नि त 3 स्पिड हुनेले 360 दौडिँदा 4 स्पिड हुनेले कति दौडिन्छ भने त हो। क्रस मल्टिप्लाई गर्ने यसरी। ल हेर्नुहोस् यहाँ 3x बराबर 4 इन्टु कति हो 360। अब यसले यसलाई 12 चोटि काट्यो, 120 भयो। एक्स बराबर कति भयो 4 इन्टु 4 कति भयो 12 चौको 48 भयो। हो, अब हामीले गर्न पर्यो कि भन्नुभएको छ नि, अब यो 500 दौडिँदा फेरिमा अब यो 480 मात्रै पुग्दो रहेछ ए को भ्यालु त। हेर्नुहोस् त, यो 480मा पुग्दो रहेछ, यो कहाँ पुग्दा 500मा पुग्दा भनेपछि कतिले जित्यो 20 मिटरले जित्यो। यसरी तपाईँले निकाल्नु पर्यो, बुझ्नुभयो नि, यसरी निकाल्नु पर्यो, हामीले यो तरिकाले गर्नु पर्यो है त साथीहरू। अब तपाईँले अर्को कुरा पनि के बुझ्नु पर्यो भन्दाखेरिमा हामी यो लेभलले यो तरिकाले हरेक दिन हामी चाहिँ तपाईँको नआत्तिकन बिस्तारै एकदम तपाईँले बुझ्ने गरेर हरेक टपिकको कन्सेप्ट, त्यो पछाडि पास्ट इयरमा यसरी कसरी क्वेसन सोध्यो भन्नुभएको छ नि, अफिसरमा कसरी सोध्यो, नासोमा कसरी सोध्यो, खरदारमा कसरी सोध्यो, स्थानीय तहहरूमा प्रदेशहरूमा कसरी सोधे, युपिएससीमा कस्तो क्वेसन सोधेको छ, अब सोध्ने कुरा त सोधिसक्यो, अब कस्तो सोध्न सक्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर हामी यो क्लास नियमित हामीले चाहिँ तपाईँको चाहिँ क्लास सञ्चालन गर्छौँ। र साथीहरूले आफ्नो भर्ना प्रक्रिया पुरा गर्नुहोला, किनभने हामी सधैँ तपाईँको लाइभ क्लास गर्दैनौँ, यो हजुरहरूले कुरा क्लियरली बुझ्दा हुन्छ। र हामी फ्रीमा पनि क्लास गराउँदैनौँ, यो कुरा पनि हजुरहरूले क्लियरली बुझ्नुभयो हुन्छ। किनभने तपाईँलाई जस्तो हामी यो वर्ष दिनभरि नाम ननिक्लिन्जेलसम्म सदाभर पनि हामी क्लास गराउँदैनौँ, तपाईँलाई यो विज्ञापनलाई मध्यनजर गरेर क्लास गराउँछौँ। एनी how जसरी हुन्छ तपाईँको नाम निक्लिने हिसाबमा क्लास गाइडलाइन्स गर्छु म, र तपाईँले पनि त्यही अनुसारको तपाईँको गाइडलाइन्स गर्नुपऱ्यो। तपाईँको लक्ष्यमा पुर्याउने मेरो चाहना र वर्षौँदेखिको तपाईँको यो सडेप नेपाल नेमले गर्दै आएको तपाईँहरूसँगको सहकार्यलाई हामी एउटा उच्चतम बिन्दुमा होइन कि नतिजामुखी हिसाबमा तपाईँको चाहिँ यो क्लास सञ्चालन गर्नेछौँ। र हजुरहरूलाई हामीले यो क्लासको मैले अघि नै भनिसकेको छु, हामी तपाईँको नाम ननिक्लिन्जेलसम्म क्लास गराउँदैनौँ, यो कुरा क्लियरली बुझ्नु होला। हामी यो वर्ष नै नाम निक्लिने गरेर क्लास गराउँछौँ क्या तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँको नाम ननिक्लिन्जेलसम्म पढ्ने, तपाईँ 80 वर्षसम्म नाम ननिक्लिएर तपाईँ 80 वर्ष इक्जाम दिन पाउनुहुन्छ, तपाईँको उमेर 35 वर्ष होला, 39 वर्षभन्दा दिन नपाइएला, अनि तपाईँ नाम ननिक्लिन्जेलसम्म तपाईँको नाम 39 वर्ष निक्लेन, त्यसपछि तपाईँ पढि नै रहने हो त होइन नि त। त्यस कारणले तपाईँले यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ होइन। हामीले एउटा कुरा तपाईँलाई म एउटा इक्जाम्पल सेयर गर्छु, ध्यान दिएर सुन्नु होला। एउटा तपाईँको चिडिया खानामा तपाईँको प्रवेश गर्नको लागि चाहिँ तपाईँको 1000 रुपियाँ चाहिँ टिकट फी राखेछ क्या। त्यो पछाडि मान्छेहरू महँगो भनेर जाँदै गइन्छन्, भन्नुभयो नि। अनि त्यो पछाडि 500मा जारेछ, फेरि पनि गइन्छन्। अनि के गरेछ भने त्यो पछाडि फ्रीमा भनेपछि मान्छे एकदमै भिड लागेछन्, भन्नुभयो नि। अनि भित्र गइसकेपछि बाहिरको साँचो लगाइदिएर अब बाहिर निक्लिन चाहिँ 2000 फी लाग्छ भनेछ क्या। अनि भित्र बाघ पनि छोड्दैछ, भालु पनि छोड्दैछ। अब त 2000 नतिर्किन त निक्लिने कुरो भएन नि त, ज्यानै जोखिममा छ, भन्नुभएको छ नि, मर्ने नै भइसक्यो हो। त्यो भएर फ्री चिजले तपाईँलाई राम्रो गर्दैन, भन्नुभएको छ नि। त्यो भएर हामीले आफ्नो तपाईँ एउटा अधिकृत लेभल तयारी गर्ने मान्छेले त्यो हिसाबले तपाईँले बुझेर तपाईँले तीन कुरा बुझ्नुहोस्। पहिला कुरो तपाईँले लोकसेवा तयारी गर्ने साथीहरूले संस्थाको बारेमा पनि बुझ्न आवश्यक छ, बुझ्नुभएको छ नि। यो संस्थाले मलाई गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन, यो संस्थाले राम्रो रिसोर्स पर्सन प्रयोग गर्छ कि गर्दैन, बुझ्नुभएको छ नि।